अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय।
15 मिनटको हुनु पऱ्यो क्या। ओजन
हेलो गाइस, आज पनि म एकदमै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज यहाँ मसित छन् मेरा भाइ, साथी पनि हुने गोपाल। आज हामी चाहिँ जाँदैछ एकदम खतरा ठाउँमा, यो देवदहको एकदमै चिर परिचित ठाउँ,
गर्मीका लागि अत्यन्तै सुकुन दिने ठाउँ,
गर्मी मौसमका लागि अत्यन्तै लाभदायी ठाउँ हो फेरि
पीडा मर्का फुले पनि ठाउँ
हरिबै ठाउँ छ है त। हामी चाहिँ अहिले जाँदैछौँ ठ्याक्कै। आजको यात्रा एकदम मिठास हुँदैछ।
बल्ल सुरु भयो।
हाम्रा साथीहरू चाहिँ गइसक्नु भयो दुईजना अगाडि।
साथीहरू
हामी चाहिँ जाँदैछौँ। पहिला हामी यता दोकान जान्छौँ, यता हामीले सामान किन्न छ क्या अलिअलि।
के लिन भनिदेऊ न,
के लिने चाहिँ त्यो एकदम गोप्य हो, यो कुरा गोप्य भने जस्तै। दोकान भने आइयो है हामी।
हेलो गाइस, म चाहिँ हेमनको भ्लगमा आइरहेको छु। खासै यो घामले टल्किएको कारणले म चाहिँ देखिएको छैन जस्तो लाग्छ।
समझ रहे हो? समझ रहे हो आप?
हेमन चाहिँ सामान लिनु गर्छन्। अब हामी यहाँबाट चाहिँ यो देवदहकै प्रसिद्ध ठाउँ हामी केउली स्नान गर्न जाँदैछौँ। उता चाहिँ सामान लिन गइरहेन है। 9860 9860 पिन क्युआरबाट पैसा हाल्दैछन्। सामान चाहिँ थुप्रै ल्याउनेवाला छन्। अनि हामीले चाहिँ आज धेरै रमाइलो गर्ने सोचेर हिँडिरहेका छौँ र रमाइलो पनि भइरहेको छ यात्रामा। तपाईँहरूले हेर्दै जानुहोला, लाइक सब्सक्राइब सबै गरिदिनु होला अनि बेल नोटिफिकेसन अन गरिदिनु होला है। अनि यस्तै यस्तै भिडियोहरूका लागि साथ सपोर्ट दिनु होला होइन। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। तपाईँहरूको माया धेरै पायौँ भने हामीले यस्तै यस्तै भ्लग दिँदै नै हाल्नेछौँ होइन। त्यो कारणले पनि सब्सक्राइब अहिले हालिदिनु है, गरिदिनु भनौँ, हानिदिनु भन्दा म चाहिँ
यो चाहिँ हामीले सामान किनेर आइसके। What is this guys?
के गरेँ कि अहिले त यहाँ गर्न भन्न परेन, त्यही भिडियो गराउँदा भने भयो कि। सपना सपना माया माया र सपना।
यस्तो होइन, फ्लेभर रहेछ त्यही टाउकोमै। अनि यो डब्बा पनि अलिअलि भुसभास पारेपछि ठिक
अलिअलि आउँछ होइन।
ठिक छ।
त्यही त के अस्ति त्यो फ्लेभर त्यो चढेको थिएन कि पुरै, त्यही भएर मैले त्यसैमा नथपिकन त्यसैमा कोइल हालिदिएको कि, कोइल माथि हालेर खाएको।
फ्लेभर त त्यति दिमाग त रहेछ त तिम्रो पनि।
त्यो हेर्न पऱ्यो नि त, त्यति दुईवटा कोइल युज गर्दा त भ्याइँदैन नि त।
सिचुएसन त हेर्नु पऱ्यो नि, यहाँ कस्तो सिचुएसन छ अहिले, मागेर खाने सिचुएसन छ।
त्यो त अब ठिक छ, दुई चार दिन लाग्यो, त्यसपछि चलाउन खाइहाल्छ हाम्रो त्यो नि।
यहाँ त चिसै है, तिम्रो त के राखेको रे यहाँ?
चिसो राखेको भन्दा नि धोको मुला
मुते हो क्या हो?
धोको के धोएर थपिहाल्ने।
ए
हामी हेर्दैछौँ केउलीतिर।
तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहने छु सधैँ तिम्रो प्रतीक्षामा नै। फुलायो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो अतालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी। तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहने छु सधैँ तिम्रो प्रतीक्षामा नै।
म यस्तो गीत
गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मलाई आँखामा हेर तिमी पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई
मेरो यो मुटुभित्र। त्यसो के हो?
अनि
त्यसपछि त्यस्तै नै।
अनि के के लाउँदो रहेछ तिम्रो जीवन भन्नेवाला, आफ्नै बसमा कहाँ हुँदो रहेछ यो मन, डुल्छ तिम्रै वरिपरि, तिम्रै वरिपरि, सम्झेर तिमीलाई घरिघरि।
भुल्छ
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र,
सजाइसकेछु
मैले तिमीलाई मेरो यो मुटुभित्र।
त्यसपछि कुन?
जान्दिनँ।
बेहुला बनाउँछु भन्ती बहुला, होइन के हो?
हे बहुला बनाउँछु भन्थे बेहुला बनाएर गई। उल्टै
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बेहुला
बनाउँछु भन्थे बेहुला बनाएर गई। यो गीतमा चाहिँ क्या बोला कुनै भन्ने होला।
बिना बाँच्दिन।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानी। मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
भन्थ्यो हो के हो? ऊ बिना मुस्किल छ कोही कोहीलाई,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
हामी अब निरन्तर लाग्नेछौँ होइन।
भिडियो सुरु भइसक्यो क्या,
हामी अब
सबै मिलाउँछु कि म नाचेर नै।
फेरि पनि हामी निरन्तर हाम्रो यात्राको क्रममै छौँ। यहाँ चाहिँ तपाईँहरूलाई थाहा छ कि यहाँ चाहिँ हामीले धेरै अहिले चाहिँ के भन्ने कोपिल र कोपिला देख्न पाइन्छ अहिले यसो जाँदै गर्दा।
के हो त कोपिला कोपिला नि?
डेटिङ बस्न सक्छन् मान्छेहरू भनेको यो मिलाएर भाषामा भन्दा चाहिँ त्यही हो।
ए उता बसेर चाहिँ क्या डेटिङ यार, साइकलमा आइज त।
त्यता हामीले तर एउटा दृश्य पनि देखिसकियो। यस्ता दृश्य यहाँ हजारौँ हुन्छन्।
उता
यदि तपाईँ पनि आफ्नो गर्लफ्रेन्डलाई कहाँ घुमाउन लाने भनेर शङ्कामा हुनुहुन्छ भने यो ठाउँ शङ्कामा अचिन्तामा हुनुहुन्छ भने चाहिँ यो ठाउँ एकदम बिल्कुल हजुरहरूका लागि हो।
चिन्तामा हुनुहुन्छ भने कहाँ शङ्का हो र?
यो भिडियो पनि हजुरहरूका लागि हो होइन? त्यही भएर लिएर आउनु होला, मजाले घुम्नु होला, शीतल पनि हुन्छ।
आनन्द खासै घाम पनि छैन यता,
छैन, एसीमा बसे जस्तै हुन्छ।
पुरै यहाँ साल, पुरै यहाँ सालका जङ्गलहरू मात्रै छ।
यो बाइक चाहिँ चलाउनु पऱ्यो त्यही हो। एसीमा बसे जस्तो हुन्छ तर बाइक चाहिँ चल्न पऱ्यो त्यही। हामी चाहिँ अब करिब करिब 10 मिनट बाटो हिँडिसकेपछि केउली प्रस्थान गर्दैछौँ। त्यहाँबाट हामी हजुरहरूलाई प्रत्यक्ष हामीसँगै हजुरहरू पनि अब तल हेर्नुहुनेछ है।
हामीसँगै हजुरहरू पनि यो भिडियो हेरेर रमाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
रमाउने त ढुक्कै हो, कमै हाँस्नु होला फेरि अब धेरै हाँस्दा फेरि अब हुन्छ, हाँसेको राम्रो हो। हामी धेरै कमेडी गर्छौँ। अब यसो पेट चाहिँ फुट्न सक्छ, अब यसो ख्याल गरेर हाँस्नु होला, त्यही भन्न चाहन्छु हजुरहरूलाई।
हाम्रा प्यारो दर्शकहरू, मायालु दर्शकहरू, लाइक सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तै यस्तै भिडियोहरू आइरहन्छ। हामी हजुरहरूकै प्रिय एउटा सम्बन्ध के भन्ने सम्बन्ध
हामी हजुरहरूकै कारणले आज यहाँसम्म छौँ। 1 सब्सक्राइबबाट 235 पुग्नका लागि हजुरहरूकै साथ र सपोर्ट।
हजुरहरूकै भन्दा पनि हेर्नु घर गएर सब्सक्राइब गरेको यहाँबाट चाहिँ हजुरहरूले धेरै साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेका छु।
घर घर पनि गएर त अब यस्तै हो, नयाँ नयाँ च्यानल खासै केही जान्दिनँ नि त।
त्यो ग्रो गर्नु पऱ्यो भनेर चाहिँ घर गएर मोबाइल दिन्छ, हजुरकोमा फोन आयो भन्ने टाइपले सब्सक्राइब गरिदिइहाल्छन् क्या सम्झेर।
यो सब फेरि अप्रिल फुलका दिन हो है गरेको।
यो चाहिँ फेरि एकदमै कला पनि हुनुपर्छ मान्छेलाई यस्तो गर्नलाई, त्यो मैले सक्दैन। त्यही क्रममा सब्सक्राइब गराउने क्रममा चाहिँ मैले लगभग 15-20 वटा चाहिँ गर्लफ्रेन्डै बनाएँ, सब्सक्राइब गर्ने कि भनेर।
तर भन्दाखेरि कसैलाई भनिदिने जस्तो।
बाटोको अवस्था चाहिँ एकदम दयनीय जस्तै रहेको छ। अब यतापट्टि चाहिँ
यसमा चाहिँ स्थानीय सरकारको ध्यान आकर्षण होस्।
ध्यान आकर्षण होस् या नहोस्।
यो चाहिँ गर्मीमा चाहिँ यो पर्यटकहरूका लागि हुने गन्तव्य बन्न सक्छ।
यो बाह्य पर्यटक भन्दा पनि भित्री पर्यटकहरूका लागि भित्री आन्तरिक हुँदैन।
आन्तरिक पर्यटक बन्न सक्छ भित्री।
धेरै
यहाँ फेरि तस्कर नगर्नु। पसिना चाहिँ यो ढुङ्गामा पर्ने भयो। हाम्रो यहाँ बाइक चाहिँ फर्स्ट इयरमा चलिरहेको।
हाम्रो
हाम्रो पुर्ख्यौली घर टाढो, अब अहिले चाहिँ त्यतै आफ्नै घरतिर आए जस्तो अनुभव भइरहेको छ।
जानेछौँ। अब भने चाहिँ हामी बाटो अलिकति गाह्रो छ यहाँ र यहीँ देखा सक्नुहुन्छ स्कुटीहरू आइरहेका छन्, स्कुटी आएका रहेछन् भने केटीहरू धेरै मात्रामा रहेछन् है। त्यो भएको कारण र हामी उतो पुलमा जानेछौँ।
हामी त्यतै जाने।
फाइनल्ली चाहिँ हामीले बाइक पार्क गरेर हामी अगाडि बढिसकेका छौँ र यो पुल छ सानो पुल, माथि झलुङ्गे ठुलो पुल छ क्यारे। अनि तल चाहिँ यो पटेराको भनौँ न, यो काठको पुल एउटा बनाइएको छ। अझ कमजोर पनि हुनसक्छ, तर हामी चाहिँ जान्छौँ। यहाँबाट फोटोहरू खिच्ने। यो ठाउँ हो हामीले स्नान गर्ने ठाउँ भनेको यो हो। ए अगाडि पनि छ ठाउँहरू। यहाँबाट चाहिँ पानी हेर्न सक्नुहुन्छ कति सफा छ।
कतिको गहिरो छ नि त्यो त
जस्तो हाम्रो दर्शकबिनहरूको मन सफा त्यस्तै पानी पनि यहाँ सफा रहेको छ।
लोटी होला। जाम जाम उता जाम,
यही होइन नआउने।
त्यतै जानु।
हेलो दर्शकबिन, म चाहिँ जङ्गली अनि यहाँ चाहिँ मसँग हुनुहुन्छ भुन्टे। अनि हामी चाहिँ अब आएका छौँ यहाँ दोकानमा सामान किन्न।
अर्को जङ्गल
कोही नै हुनुहुन्न रहेछ, सामान उठाएर हिँड्न पर्ला जस्तो लाग्छ।
मलाई त बिग मास्टर किन्नु
आन्टी,
दिदी,
आन्टी,
दिदी,
ल कसले भन्दा हुनुहुन्छ है? आन्टी, आन्टी, एउटा खुकुरी रम।
ए दिदी,
ए गल्तीले खुकुरी रम भएछ, खास पानी भन्न खोजेको।
big master,
हेर यो एकदम यो सराब पिउने मान्छे यो, हेर बिग मास्टर अरे, थाहा छ सबै नाम थाहा छ यो मान्छेलाई।
big master golden
यो ज्यान कसरी बनेको थाहा तपाईँहरूलाई? यो दुध पिएर बनेको हो, मलाई त्यही भन्थ्यो है, दुध पिएर बनेको ज्यान हो यो। दिदी
दोकानमा आउनु त।
आफ्नो काम छोडेर दिदी सुत्नमा व्यस्त भयो जस्तो लाग्यो। आउनु होइन, मैले चाहिँ मजाकमा भनेको, एकदम ब्लग हो यो। त्यो समात्यो त पानी किन्नु पुग्छ
पुग्छ एकदम। हामीले भने अहिले सबै आफूलाई चाहिने खानेकुरा पानी यताउता किन्न सकिसकेको छ। अब भने हामी यता मासतिर जाँदैछौँ। त्यहाँ गाडी आइसकेको छ।
तिमीले के होइन भ्लग गर्ने बेला कि जहिले नै हात यसो समात्नु क्या, यसरी होइन, आफूले देखाउनु पछाडि यस्तो देखाउनु सजिलो हुन्छ कि डबल हुन्छ क्या। एकदमै रमाइलो भइरहेको छ। म चाहिँ डुबिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो बाढी आएर यहाँ हेर्नु चुइकी यसरी हान्न पर्छ है। यतै देखाउनु भने यो म हजुरहरूलाई एकदम पौडी सिम्पल तरिका सिकाउन चाहन्छु। के गर्नु, हात यसो यसो गर्नु, खुट्टा यसो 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 गर्नु है।
अरे कहना क्या चाहते हो?
यहाँ हेर्नु है, हेर्नु है, यसरी है।
वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं नहीं, मतलब what is this? लोग हो आप लोग।
यहाँ गइदिएँ।